जसले जे सुकै भन्नुहोस्, महेशजीको यो भनाइमा चाहिँ सत्यता छ। जुन बेला जेनजी आन्दोलन भएको थियो त्यतिखेर यो पुरानो नेताहरू कहाँ थिए र नेताका बाहरू कहाँ थिए कसैलाई थाहा थिएन। नेपालमै छन् कि अन्त गए कि सास फेरेछन् कि के गरेछन् कसैलाई थाहा थिएन। त्यतिखेर एक्लै बाहिर निस्केको महेश बस्नेत नै हो, चाहे उसले 100 जना बडीगार्ड लिएर किन नआओस्। बाहिर निस्केन मात्रै जेनजी भाइ बहिनीहरूलाई आतङ्ककारी भने, बालेनलाई सिंहदरबार जलाएको जेल हाल्छु समेत भन्न भ्याए। त्यसकै फलस्वरूप बाहरू बिस्तारै निस्केर पुराना नेताहरू बिस्तारै निस्केका हुन्। हुन त अब हाम्रो महेश बस्नेतजी चाहिँ झोले नै हुन्, बाला सँगसँगै लिएर गए, अब जित्यो भने बा नै हो फेरि प्रधानमन्त्री। तर यो भन्दैमा गगन थापालाई गलत भन्न चाहिँ मिल्दैन है। गगनजीले पार्टीभित्रै बसेर हामीले जनतालाई राम्रो सेवा दिन सकेनौँ र जनता हामीसँग रुष्ट भए भनेर आफ्नो गल्ती चाहिँ स्वीकार गर्नुभयो है। यसबाट के चाहिँ बुझ्नु भने बाबा चाहिँ मिल्छन् तर यो छोरा छोरा चाहिँ पक्कै मिल्दैन। हेरौँ अब समयले के गराउँदो रहेछ।